सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू समक्ष फरक किसिमको सामग्री आज उठान गरेको छु। विश्वको सबैभन्दा लामो र विषालु सर्प राजगोमन किङ कोब्रा झापाको बुद्धशान्ति र सुनमाई बाट सर्प उद्धार गरिएको छ। श्याम प्रधान र वीरेन्द्र तिवारीको सहयोगमा उद्धार गरी बिर्तामोड कुपेश कार्की बुद्ध शान्तिबाट सकुशल उद्धार गरिएको लम्बाइ करिब 15 फिट रहेको छ।
हामी नेपालीमा राजगोमन भन्छौँ है, किङ कोब्रा अङ्ग्रेजीमा होइन। यसले पनि साँपै खान्छ। यो प्राय यो एरिया जङ्गलको एरिया भएको हुनाले यो एउटा मात्रै नै थुप्रै छ यहाँ, यो पाउन सक्छ। त्यसो यो साँपलाई तपाईँहरूले कसैले पनि चलाउनु हुँदैन। 1.5-2 फिट माथि उठेर पनि यसले मान्छेहरूलाई टोक्छ, बुझ्नुभयो त? बुझ्यो। र अरू अझै पाइने गोमन साँपहरू हुन्छ, त्यो पनि धेरै खतरनाक हुन्छ। यस्तो साँपहरू पाइयो भने तपाईँहरूले हामीहरू तिनजना कृपेश भाइ, वीरेन्द्र तिवारी र म श्याम कुमार प्रधान, हामीहरूलाई खबर गर्नु हो भने हामीहरू जहिले जसरी अहिले हामीहरूले आएर गऱ्यौँ समातेर जसरी रेस्क्यु गऱ्यौँ त्यो प्रकारले हामी गरिदिन्छौँ।
यसले त योतिर राख्नुपर्छ, दुधतिर लगेर चिडियाखानतिर लगेर राख्नु कस्तो दामी छ हेर्नु न।
र तपाईँहरूले हामीहरूलाई खबर गर्नु। मेरो फोन नम्बर 9842731570, 9801455757 र।
किङ कोब्रा नेपालीमा राजगोमन र यसको साइन्सले भन्ने नाम भनेको चाहिँ ओफियोफेगस हेना हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने यो सर्पले चाहिँ सर्पै खान्छ, त्यही भएर यसको नाम चाहिँ ओफियोफेगस हेना भएको। र यो विश्वको सबैभन्दा लामो सर्प मध्येको विषालु सर्प हो। यसले टोकिहाल्यो भने कसैलाई हाम्रो नेपाल अधिराज्यभरि यसको उपचार छैन र मान्छे 7 देखि 15 मिनटभित्रमा मान्छे मर्छ।
दर्शक महानुभावहरू, यो विश्वकै खतरनाक सर्प रहेको छ किङ कोब्रा राजा सर्प। यो सर्पलाई कसैले पनि समात्ने र पक्रिने कोसिस नगर्नुहोला, सावधान।